नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु यहाँनिर चाहिँ चिकनको सुप छ है, जाडोमा तातो तातो। अनि यता छ यो चाहिँ घिउ सिमी र आलु मिक्स गरेर लिएर आएको छु। सिम्पलमै छ, मलाई चाहिँ धेरै त्यो तरकारीहरू मन पर्दैन, एउटा त्यो भएपछि एउटा यो भएपछि, खास त यो र यो नै चल्छ, तर यो चाहिँ मलाई आज खान मन परेको भएर चाहिँ मैले घिउ सिमी र आलु बनाएको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला है, म पनि एकदमै सन्चै छु। ल भन्दै सुरु गरौँ है। तातो तातो के राख्दा राख्दै सेलाउँछ जाडोमा त है। मलाई चाहिँ फेरि तातो तातो मात्रै खाए जस्तै लाग्छ र छिटछिटो खानुपर्छ क्या, पेटमा पनि तातो हुन्छ नि त। ल तातो सुप सरप सरप पिउनुपर्छ अब। ज्वानो फुराएर अझै सोप हाल्ने विचारमा थिएँ, आज चाहिँ सोप नहाल्यौँ कि भनेर यो धनियाँ मात्रै हालेको कि, फेरि एउटाको मात्रै टेस्ट आयो भने उस हुन्छ नि त, मिक्स भयो भने अलिक राम्रो उस हुन्न के। त्यस्तो छ चलन चाहिँ। ल लिएँ है त। टक्क यहाँ सुपमा। वाउ, गेडा परेछ क्या उसको। हिजो लिएर आएको डल्ले खुर्सानी एउटा पिरो नरहेछ हौ, अर्को लिएर आउँछु है। हरियो खाम भनेर झन् हरियो लिएर आएको त कलिलो रहेछ, बाहिरबाट हेर्दा त कस्तो छिप्पेको जस्तो देखिन्छ, तर मसँग थियो अर्को पनि, रातो पनि। यो त एकदमै पिरो छ फेरि। यस्तो उस्तै खुर्सानीले छुँदैन नि त फेरि हामीलाई। वाउ। बल्ल मिठो भएको खुर्सानी। हरियो क्रप्प टोकौँला भनेर लिएर आएको त एउटा पिरो नरहेछ। क्या दामी भएको चिकनको सुप। सरी। उही। वाउ। यो घिउ सिमी चाहिँ मेरो छोरा पेटमा हुँदाखेरि क्या सिजन थियो नि त ठ्याक्कै, कस्तो खानु मन लागेको बिचरा मेरो आमाले, सासूले खोजेर ल्याइदिनु भएको याद आउँछ कि यो घिउ सिमी खाने बित्तिकै चाहिँ। कुरा भने 13-14 वर्ष पहिलाको याद भनेपछि त्यस्तो हुँदो रहेछ क्या है। यसको स्मेल आउने बित्तिकै ठ्याक्कै याद आउँछ क्या त्यो। नाक पनि पुस्दै गर्नु पऱ्यो नि। मिठो भयो, साह्रो मिठो।
चाहिँ कता कता लागेको नि। ल, चिकन सुप अनि त्यसपछि चाहिँ घिउ सिमी र आलुको तरकारीसँग एकदम मिठो भयो खाना। हजुरहरूले नि हेरेर इन्जोय गर्नुहोला भन्दै अहिलेको भिडियोबाट म बिदा लिन्छु। ल, बाई बाई। हजुरहरू सबैजनालाई धेरै माया।